नमस्कार, म टेक नारायण भट्टराई। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै काङ्ग्रेस नेताहरूको घोचपेच छ। एउटा विगत र आगतको टुङ्गो नभएको फेसबुकके पार्टी वर्तमानमा काङ्ग्रेसका लागि चुनौती बनेको छ। काङ्ग्रेस महामन्त्री गगन थापा समेत बस चुनाव जित्ने लक्ष्य बोकेको पार्टी भनेर रासोपातर्फ व्यङ्ग्य कस्न उत्रिए। यसरी यो सुनौ।
इतिहासमा कहिले नदेखिएको वर्तमानमा साह्रै धेरै फेसबुकमा देखिन्छन्, तर भविष्य के हुन्छ थाहा नभएका राजनीतिक पार्टीहरू हाम्रो चुनौतीको रूपमा देखा परेको छ।
हामी आएको नेपाली कङ्ग्रेस पार्टी बनेको कुनै एउटा निर्वाचन हुन्छ, निर्वाचन जित्छौँ, निर्वाचन हार्छौँ। हामी कहिलेकाहीँ 2084 को निर्वाचनको बारेमा चिन्ता गर्छौँ। काङ्ग्रेस पार्टी कुनै एउटा निर्वाचन लड्न, जित्न, हार्ने कुरा काङ्ग्रेस पार्टीको जीवनको एउटा सामान्य कुरा हो, एउटा पक्ष मात्रै हो। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, आँत भिजाउनु हो। काङ्ग्रेसको धर्म यो देशको हित गर्नु हो, यो देशको भुइँमा बसेका जनतालाई माथि उठाउनु यसको धर्म हो। यो धर्म निर्वाह गर्ने हो। यो धर्म निर्वाह गर्दाखेरि हामी सरकारमा बसौँला नबसौँला, भुइँमा बसौँला, चकटीमा बस्नु पर्ला, जहाँ बस्नु पर्ला।
विगत नै नभएको र भविष्य पनि नभएको पार्टी तर वर्तमानमा साह्रै धेरै फेसबुकमा देखिन्छन् र काङ्ग्रेसका लागि चुनौती बनेका छन्। काङ्ग्रेस नेताको इसारा हो प्रश्न कि रासोपा। दर्शकवृन्द, तीन चर्चित स्वतन्त्र मेयर बालेन, हर्क र गोपीले राष्ट्रिय सभा चुनाव नै बहिष्कार गरे, मतदान नै गरेनन्। कारण के? यी तीन स्वतन्त्र मेयर भोट हाल्ने बेला कहाँ थिए? त्यसको बेग्लै रिपोर्ट हुनेछ। के सल्लाहमा थियो यो भोट नहाल्ने खुसामत थियो? त्यसको हामी बेग्लै रिपोर्टको बन्दोबस्त गर्नेछौँ। उता माओवादी अध्यक्ष प्रचण्ड पार्टीमा बडा फुर्ती साथ भन्छन् रे। कसले भन्यो कि माओवादी कमजोर भयो भनेर? थाहा छैन। कसका वरिपरि घुमेको छ देशको राजनीति र राज्य सत्ता? तपाईँहरूकै अध्यक्ष प्रचण्डका इर्दगिर्दमा छैन। अनि कसरी भयो माओवादी कमजोर? यो भाँती प्रचण्ड बेला बेलामा झोँक पोख्छन् पार्टीभित्र। प्रचण्ड आफूलाई ओलीसँग दाँजेर नेतृत्व क्षमताको अन्तर पनि बताउँछन् रे। केपी ओलीको बेहाल हेर्नुहोस् त, अहिले के छ उनीसँग? चुनाव जित्दैमा हुने भए त ओलीसँग सबथोक हुनुपर्ने नि, केन्द्रदेखि प्रदेशसम्म उनकै है हुकुम चल्नुपर्ने भएको सबथोक घुमाउनु परेन ओलीले। अनि यता प्रधानमन्त्रीदेखि गृहमन्त्रीमा को छ? तपाईँहरूले यसो हेर्नुहोस् त, जाँच्नुहोस् त, राज्य सत्तामा कसको दबदबा छ, देशमा कसको आदेश निर्देश चलेको छ, देख्नु भएकै छ नि। अनि पार्टी नेतृत्वलाई स्याबास भन्ने कि लौ माओवादी त खत्तमै भयो, बर्बादै भयो भनेर नेतृत्वलाई सराप्ने, यो प्रकार प्रचण्डका प्रश्नहरू हुने गर्छन्। कतिपयले भन्छन् मान्छे मारेर राजनीतिमा भरिपूर्ण भएका प्रचण्डलाई जम्मा जाल झेल गरेर सत्तामा टिकिरहनु ठुलो कुरै भएन र भन्छन् प्रचण्ड रजगजको म्याद भने अब धेरै छैन। जम्मा 7-8 हजार वास्तविक जनमुक्ति सेना थिए, हुँदै नभएका फर्जी जनमुक्ति सेना थपेर 35,000 बनाइदिएको भन्दै प्रचण्डले आफ्नै पौरख गाथा छाँटेको भाषण भिडियो निकै विवादित बनेको धेरैलाई थाहै छ। उसैगरी अहिले उनै प्रचण्ड पार्टी बैठकमा आफ्नो पुरुषार्थ बजार्दै भन्छन् रे, ठुला बनाउँदा पार्टी र तिनका नेतालाई बल्ड्याङ खुवाएर सरकारको नेतृत्व हाँक्नेलाई नै कसरी असफल र कमजोर भन्न सके होला? प्रचण्डको दाबी हुने गर्छ, दुई पटक त ओलीलाई हामीले नै प्रधानमन्त्री बनाएको हो। एकपटक मलाई ओलीले प्रधानमन्त्री बनाएका मात्रै के थिए, उनले त बडा हेप्न पो थाले, त्यसपछि तिम्रो निगाह चाहिएन भनिदिए। आफ्नै रणनीतिक कौशलमा अहिले म प्रधानमन्त्री छु। हेर्नुहोस् त, प्रचण्ड फेल खायो कि ओली फेल खायो? नेतृत्व कसको सक्षम, एमालेको या माओवादीको? तपाईँहरू यस्ता विषय किन बुझ्नुहुन्न? प्रचण्ड माओवादी नेता कार्यकर्ताहरूमाझ यो प्रकार आफ्नो सफलता र कौशलको पुष्ट्याइमा उत्रन्छन्। उनी भन्छन् माओवादीको झन्डै बहुमत हुँदा पनि लामो अवधि हामी सत्ता चलाउने स्थितिमा रहेनौँ। बहुमत त थियो नि, तर के गर्नु, काम लागेन। के चुनाव जित्दैमा वा ठुलो पार्टी हुँदैमा हुने रहेछ त? अहिले हामी तेस्रो दल भएर पनि लगातार सत्तामै त छौँ। चुनाव होस् वा संसद, हामीले बस यसलाई उपयोग गर्ने मात्रै त भनेका हौँ। लक्ष्य त फेरि पनि सत्ता प्राप्ति नै हो। हामी निरन्तर सत्तामै त छौँ।
हो, मिलिजुली सरकारमा हुनु र आफ्नै एकमना सरकार हुनुमा त अन्तर हुन्छ। एकमना भइदिएको भए अझ क्या गजब हुन्थ्यो। तैपनि त हामीले सत्तामा पकड त गुमाएका छैनौँ, सत्तामै त छौँ। अनि कसरी हामी असफल भयौँ? प्रचण्ड यो लयमा प्रश्न गर्छन् र पार्टी पङ्क्तिलाई आफ्नो विश्वासमा अडाइराख्न चेष्टा गर्छन्। धुर्त्याई, चतुर्बुद्धि र फर्जीवाडा रचेर माथि पर्ने प्रचण्डको सदाकाल छवि र स्वभाव सुध्रिएको छैन। मान्छे मारेर राजनीतिक खुड्किला उक्लिएका प्रचण्डलाई जाबो धुर्त्याई मात्रै गर्न त के आइतबार भो र। दर्शकवृन्द, राष्ट्रिय सभामा काङ्ग्रेस एमालेलाई समेत उछिनेर माओवादीका सांसद सङ्ख्या धेरै भएको दल बनेको छ माओवादी। राष्ट्रिय सभामा एक नम्बरको दल माओवादी। खासमा त्यो सन्दर्भतर्फ हामी बिस्तारै गाँसिँदैछौँ। हामीले लान खोजेको गन्तव्य त्यतातर्फ हो र बदलिएको दलीय समीकरणले के अर्थ राख्छ राष्ट्रिय राजनीतिमा, त्यता पनि हामी क्रमशः जानेछौँ। प्रचण्डको त्यो प्रथम दृष्टिमै अनैतिक लाग्ने र दम्भपूर्ण सुनिने अभिव्यक्ति पुनः स्मरण गर्ने यो ठिक मौका छ। हेरौँ, सुनौँ।
यहाँ यसो हेर्दाखेरि घट्यो भन्नुहुन्छ नि, म घट्यो भन्नेमा छैन, म चाहिँ बढ्यो हाम्रो सेना। तपाईँले घटेको देख्नु, यति घट्यो चाहिँ मैले एकदम बढ्या देख्छु। कुरो यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ हामी, 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त। अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी भने हामी कहाँ घटेका छौँ र? हामी त बढ्या पो छौँ।
हामी कहाँ घटेका छौँ र हामी त बढेका छौँ। यो त पुरानो भिडियो हामीले चलायौँ। अहिले यदि भिडियो प्राप्त हुन्थ्यो पार्टी ब्रिफिङका भने प्रचण्डको लय लवज यही प्रकारको सुनिन्छ रे। फर्जी जनमुक्ति सेना थपेर 7,000लाई 35,000 बनाएको प्रचण्डको यो अभिव्यक्ति निकै शर्मनाक मानियो, निकै यसका प्रति बहस विवाद उठ्यो। उसै गरी अहिले उनी प्रचण्ड पार्टी बैठकमा आफ्नो पुरुषार्थ बजार्दै भन्छन् रे, कसले भन्यो माओवादी पार्टी कमजोर भयो, केन्द्र सरकार कसले हाँकिरहेको छ, राजनीतिक गठबन्धनमा को छ सर्वेसर्वा, खड्गप्रसाद ओलीको एमाले झन्डै पहिलो दल भएर के नापियो, खै उसको केन्द्रदेखि प्रदेशमा सत्ता, बकबक गर्ने बाहेक केपी ओलीको हैसियत अहिले कहाँ छ, के छ, प्रचण्डसँग के छैन, ओलीसँग के छ, दाँच्नुहोस् त। अनि नेतृत्वलाई तपाईँहरू उल्टै दोषी देख्ने। प्रचण्ड यो प्रकार पार्टीमा भुतभुतिने गरेका छन्, किनकि पार्टीमा पनि नेतृत्व खराब भयो। 30-35 वर्षदेखि प्रचण्डको रजगज पार्टीमा छ, खुम्चियो पार्टी, चुनाव जित्न नसकिने भइयो, गठबन्धनको टेको नलाए पार्टीको सिट नआउने भयो। त्यसैले प्रचण्ड चुनाव होस् या सङ्गठन कमजोर होस् तर सत्ता हाम्रो छ भनेर थमथम्याउने कोसिसमा। प्रचण्डको फुर्ती झट्ट सुन्दा माओवादी नेता कार्यकर्ताहरूलाई पनि लाग्ने नै भयो कि हुन पनि त हो, नपत्याउँदो गरी राष्ट्रिय सभामा माओवादी नै पहिलो दल बनेको छ। मैयौँ भन्ने एमालेको हालत के भयो? माओवादीका 18 सांसद, काङ्ग्रेसका 16, एमालेका जम्मा 10 सांसद राष्ट्रिय सभामा शेष बचेका छन्। 19 सिटका लागि भएको हिजो बिहिबारको चुनावमा एमाले जम्मा 1 सिट विजयी बन्यो, त्यो पनि माओवादीको खोसियो। काङ्ग्रेसलाई माओवादीले गद्दारी गरेको आरोप लगाइरहेको छ कोशीमा, त्यसको अलि बेग्लै फेरिस्त छ, हामी त्यहाँ जान्छौँ। माओवादीले आफ्ना 5 सांसद राष्ट्रिय सभामा थप्यो अहिले, जबकि एमाले 1 सांसद चोर्यो भन्दा पनि हुन्छ, किनभने मतभारका हिसाबले सत्तापक्षकै तय ठानिएको थियो, त्यहाँ भोट क्रस भएर एमाले जित्ने स्थिति बन्यो। दर्शकवृन्द, चर्चित 3 स्वतन्त्र मेयर बालेन शाह, हर्क साम्पाङ र गोपी हमालले हिजो बिहिबारको राष्ट्रिय सभा चुनाव नै बहिष्कार गरे। कारण के त? भोट हाल्ने बखत कहाँ थिए यी 3 स्वतन्त्र मेयर, किन भोट हालेनन्? किनभने राष्ट्रिय सभाको सन्दर्भ हामी यहाँ जोड्दैछौँ, त्यसको बेग्लै रिपोर्ट एकछिनमा हुनेछ। पहिले राष्ट्रिय सभा चुनावका केही हाइलाइट यो रिपोर्टमा हेरौँ।
सत्ता गठबन्धनको घेराबन्दीका बावजुद कोशी प्रदेशमा एमाले जम्मा एक सिट आफ्नो पोल्टामा पार्न सफल भयो। बाँकी सबै प्रदेशमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। यो निर्वाचनले राष्ट्रिय सभामा दलहरूको हैसियत समेत बदलिएको छ। खास गरी नेकपा एमाले धेरै क्षति बेहोरेको यो निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई ठूलै लाभ मिलेको छ। यो निर्वाचनसँगै यसअघि राष्ट्रिय सभामा तेस्रो पोजिसनमा रहेको नेकपा माओवादी 17 सिटसहित सबैभन्दा ठूलो दलको हैसियतमा पुगेको छ। त्यस्तै यसअघि पहिलो स्थानमा रहेको नेकपा एमाले 10 सिटसहित तेस्रो स्थानमा खुम्चिएको छ। उता दोस्रो स्थानमा रहेको कंग्रेस फेरि पनि 16 सिटसहित यथावत पोजिसनमै रहेको छ। माथिल्लो सदन मानिएको राष्ट्रिय सभामा हालका लागि माओवादी पहिलो बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही राहत भने महसुस गर्नेछन्। निर्वाचन मतपरिणाम अनुसार सत्ता गठबन्धनले 94.7% जित हासिल गरेको छ। 100% जित निकाल्ने अपेक्षा गरेको गठबन्धनले कोशीमा भने एक सिटमा पराजय भोगेको छ। एमालेकी उम्मेद्वारले जित निकालेपछि कोशीको राजनीति नै तरंगित बनेको छ। नेकपा माओवादी केन्द्रकी उम्मेद्वारलाई कंग्रेसका मतदाताहरूले मत नदिई गठबन्धनको विपरीत एमालेलाई मत दिएको माओवादी केन्द्रले आरोप लगाइरहेको छ। यो पराजयले नेकपा माओवादी केन्द्रलाई हातैमा आइसकेको एक राष्ट्रिय सभा सदस्य पद गुमाउनु परेको छ। तर समग्रमा भने राष्ट्रिय सभाको यो निर्वाचनले सत्ता गठबन्धनलाई फाइदै पुगेको छ। प्रचण्डले जनमत एकातिर र सरकारको नेतृत्व अर्कोतिर भन्दै आलोचना खेप्दै आएका छन्। प्रधानमन्त्रीको निर्वाचन र राष्ट्रिय सभा सदस्यको प्रत्यक्ष सम्बन्ध नरहे पनि कानून निर्माण र संशोधनमा राष्ट्रिय सभा सदस्यहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रिय सभाको निर्वाचन मत परिणामले प्रधानमन्त्री प्रचण्डलाई थोरै भए पनि शक्तिशाली बन्न समेत टेवा पुगेको छ। तर सरकार ढाल्ने र गठन गर्ने प्रत्यक्ष अधिकार प्रतिनिधि सभामै रहेकोले प्रचण्डको सत्ता यात्रा कहाँसम्म पुगेर पूर्णविराम लाग्ला त्यो भने भविष्यले नै देखाउला।
चुनावी नतिजा र साङ्गठनिक आधार एवं आकारका हिसाबले माओवादी तीव्र क्षयीकरणमा छ, सङ्कटतर्फ धकेलिएको देखिन्छ। तर प्रचण्डले भने जस्तो चातुर्य र धुर्त्याइका बलमा हालसम्म माओवादीका आसपासमै देशका अहम एजेन्डा र सत्ता राजनीति फनफनी घुमेको पनि उत्तिकै साँचो हो। तर माओवादी अस्तित्व सङ्कट पनि अर्को उत्तिकै यथार्थ हो। सुरुमा हतियार र युद्धको बलमा पार्टीको आकार, सुरुमा हतियार र युद्धको बलमा, त्यसपछि चुनावकै भर्याङ लगाएर बुलेटबाट ब्यालेटतर्फ गएर अनि अहिले संसदीय तिगणम रचेर प्रचण्ड निरन्तर सत्ता राजनीतिको केन्द्रमा छन्। के थाहा भोलि प्रचण्ड राजावादीहरूसँगै मिल्लान्, त्यो पनि आश्चर्य हुने छैन। अहिलेकै वा बेग्लै गठबन्धनबाट अस्तित्व रक्षामा प्रचण्ड लाग्लान्, कम्युनिस्ट एकताको अर्को स्वाङ रच्लान्, नयाँ दलहरूसँग साइनो गाँस्लान्। जे जे गरेर होस् अस्तित्वमा कसै गरी रहने र सकभर सत्ता सुख पनि नछाड्ने प्रचण्डको ताक हुनेछ, विगतले त्यही बताउँछ। यो प्रकारले जता हावा चल्छ, जसो गर्दा सत्तामा रहिरहने मौका मिल्छ, त्यतै लहसिएर प्रचण्डको राजनीतिक भविष्य लम्बिएछ भने त्यो बेग्लै कुरा हो, नत्र आफ्नै बुताले चुनाव वा साङ्गठनिक हैसियतमा गरिखान र अस्तित्व रक्षा गर्न अब प्रचण्डका लागि मुस्किल देखिन्छ। तर प्रचण्डको रूप र सार बडा बुझि नसक्नुको छ, विगतकै त कुरा हो। संक्षेप अंश यहाँबाट सुनौ त।
रूपमा यता हिजो चाहिँ मेसिन गन लिएर अथवा चाहिँ बन्दुक लिएर चाहिँ दुश्मनलाई मार्ने अथवा आफू मर्ने खालको लडाइँ थियो रूपमा। अहिले त्यस्तो छैन, चाहिँ दुश्मनको अगाडि सँगै बसेर टेबलमा गफ गर्दै चिया खाँदै लडिया छ। रूप हेर्दा एकदम फरक, तर सार हेर्नु भने एउटै हो। सार हेर्नु भने दुइटै एउटै कुरा हो। त्यो क्रान्ति नै अगाडि बढाइराखेको हो।
हाम्रो पनि ठम्याइ छ सारमा र रूपमा, दर्शकवृन्दले बुझ्नुभयो होला इसारा। प्रचण्ड च्याप्टर टुङ्ग्यौँ अब। दर्शक, अब अघिदेखि भनिएको तीन चर्चित स्वतन्त्र मेयर बालेन-हर्क र गोपीले राष्ट्रिय सभा चुनावमा मतदान नै नगरेको प्रसङ्गमा अब प्रवेश गरौँ। तिनैजनाले भोट नहाल्नुको कारण के, भोट हाल्ने बेला यी कहाँ थिए, यो रिपोर्टमा अलि विस्तारमा उतारिएको छ, हेरौँ।
राष्ट्रिय सभाको निर्वाचनमा मेयर बालेन सहभागी भएनन्। उपमेयर सुनिता डंगोलले हेटौँडा पुगेर मतदान गर्दा बालेन भने कार्यव्यस्तताले गर्दा नभ्याएको भन्दै मतदान गर्न गएनन्।
उनले प्रदेशसभाको निर्वाचनमा पनि मतदान गरेका थिएनन्। मेयर हर्कले पनि राष्ट्रिय सभाको निर्वाचन बहिष्कार गरेका छन्। उपमेयर आइन्द्र मेघाले भने मतदान केन्द्र विराटनगर पुगेर मतदान गरेका छन्। मतदान गर्न नगएका हर्क भने धरान वडा नम्बर 5 कै एक स्वास्थ्य कार्यक्रममा व्यस्त बने। त्यस्तै धनगढी उपमहानगरका मेयर गोपाल हमालले पनि राष्ट्रिय सभाको निर्वाचन बहिष्कार गरेका छन्। उनले निर्वाचनमा मतदान नगर्नुको कारणबारे प्रतिक्रिया दिएनन्। राष्ट्रिय सभाका लागि स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यहरू मतदाता रहने व्यवस्था छ। यस्तो अवस्थामा स्थानीय सरकार प्रमुख बालेन, हर्क र गोपाल पनि राष्ट्रिय सभाका मतदाता हुन्। तिनै मेयरहरूले राष्ट्रिय सभाको मतदान बहिष्कारको कारण खुलाएका छैनन्। धेरै अगाडि नै निश्चित भएको मतदानमा उनीहरूले आफ्नो व्यस्त तालिकालाई मिलाउन सक्थे। जनताबाट प्रत्यक्ष निर्वाचित उनीहरूले राष्ट्रिय सभाको मतदान बहिष्कार गरेपछि यसलाई विभिन्न कोणबाट विश्लेषण गर्न खोजिएको छ। आफू निर्वाचित हुँदा गरेका बाचाको एक अंश र संवैधानिक जिम्मेवारीमा मतदान पनि पर्छ।
दर्शकवृन्द, कतिपयले शङ्का गरे जस्तो चर्चित यी तीन स्वतन्त्र मेयरले सल्लाह नै गरेरै भोट नहालेका भन्ने पुष्टि छैन अहिलेसम्म, तर भोट हालेनन् तिनैजनाले र सन्देश दिए कि यो चुनावको तुक छैन। सायद गठबन्धनको सिन्डिकेटले दलहरूले नतिजा पहिले नै फिक्स गरिसकेका थिए। सिन्डिकेटका कारण यस्तो दलीय म्याच फिक्सिङमा हामी गैरदलीयहरू किन मिसिनु भन्ने स्वतन्त्र मेयरहरूलाई लागेको हुन सक्छ। सल्लाह गरेर हुन् या आफ्ना अक्कल बुद्धिले मत चाहिँ हालेनन्। अर्को उल्लेखनीय कुरा यही राष्ट्रिय सभाको सन्दर्भमा यहाँ जोड्न सान्दर्भिक हुनेछ। कृष्णप्रसाद सिटौला यो राष्ट्रिय सभा चुनावको बडा केन्द्रमा रहेका पात्र। कृष्णप्रसाद सिटौलाले धन्न राजेन्द्र लिङ्गदेनसँग झापामा चुनाव हारेछन्। संसदीय चुनाव मङ्सिर 4 को चुनाव कृष्णप्रसाद सिटौलाले हारेका थिए राजेन्द्र लिङ्गदेनसँग। जितेका भए उनी बस माननीयमा खुम्चिन्थे, चुनाव हारे। त्यसैले त कृष्णप्रसाद सिटौला माननीयका पनि माननीय अर्थात् सम्माननीय राष्ट्रिय सभा अध्यक्ष अब हुनेवाला छन्। राजेन्द्र लिङ्गदेनले चुनाव जिते बस माननीयमा खुम्चिए। आफैले हराएका कृष्णप्रसाद सिटौलालाई राजेन्द्र लिङ्गदेनले अब छिट्टै सम्माननीय भन्नुपर्नेछ। त्यसै माफिक सत्ताधारीको तयारी देखिन्छ कि राष्ट्रिय सभा अध्यक्ष जो अहिलेसम्म नेकपा एमालेका गणेश तिमिल्सिना थिए, उनको म्याद सकिएको छ। कृष्णप्रसाद सिटौला अब बाँकी अवधिका लागि राष्ट्रिय सभा अध्यक्षका रूपमा सिँगारिएका छन्। तसबिन बालकोटमा केपी शर्मा ओली र काङ्ग्रेस नेत्री आरजू राणाको भेटवार्ताबाट उसै पनि सशङ्कित थियो माओवादी। त्यसैमाथि कोशीमा काङ्ग्रेसबाट पाएको अर्को धोकालाई माओवादीले निकै गम्भीर मानेको छ। प्रचण्डले शेरबहादुर देउवालाई फोन गरेर यसका विषयमा गम्भीर चासो राखेका खबर पनि आएका छन्। अनि काठमाडौँ सहर 35 वर्ष मुनिका युवाहरूको नेतृत्वदायी छहारीमा रहेको चर्चाले अहिले बजार पिटेको छ। यी र अन्य विषयहरू बाँकी छन्। अब म व्यावसायिक अन्तरालमा जान्छु अनि आउनेछु, प्रतीक्षा रहोस्। पुनः स्वागत छ। काठमाडौँ महानगर मेयर र उपमेयरका कारण उसै चर्चामा थियो। त्यसमाथि प्रशासनिक नेतृत्वमा नयाँ आएका छन् एकजना रेकर्ड होल्डर, त्यसमा हामी केही बेरमा जानेछौँ। दर्शकवृन्द, राष्ट्रिय सभा राष्ट्रिय राजनीतिमा कोशी बेला बेलामा बिजाउने गर्छ। कोशी राष्ट्रिय सभा निर्वाचनमा पनि कोशीले काठमाडौँसम्मै हलचल ल्याइदिएको छ। गठबन्धनको जित निश्चित ठानिएकोमा एमाले एक सिट खोसिदियो, चोट खायो माओवादीले र गद्दारीको आरोप लाग्यो काङ्ग्रेसलाई। काङ्ग्रेसले धोका दिँदा माओवादीले एक सिट गुमाउनु परेको भन्दै केन्द्रमा अध्यक्ष प्रचण्ड, उता कोशीमा माओवादीका नेताहरू काङ्ग्रेससँग बडा मुरमुरिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दूत बनेर पत्नी आरजू राणा केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेकी थिइन्। ओली आरजूको भेटबाट उसै पनि झस्केको माओवादीले कोशीमा काङ्ग्रेसबाट पाएको थप धोकालाई गम्भीर मानेको छ। प्रचण्डले देउवालाई फोन गरेर यसका विषयमा चासो राखेका पनि भनेर खबरहरू आइरहेका छन्। कतिपय राजनीतिक अड्कलबाजहरूले आरजू भेटदेखि कोशी मामलासम्मलाई जोडेर वर्तमान सत्ता समीकरण फेरबदलको सम्भावना समेत भन्न भ्याइसकेका छन्। यो रिपोर्ट मार्फत अलि विस्तारमा जाउँ।
राष्ट्रिय सभा निर्वाचनमा कोशीमा देखिएको परिदृश्यले सत्ता गठबन्धनमा हलचल मचिएको छ। गठबन्धनको स्वतः विजय हुन सक्ने मतभार हुँदाहुँदै पनि कोशीमा एमाले एक सिट जितेर गठबन्धनलाई चुनौती दिएको छ। एमाले उम्मेद्वारसँग माओवादी उम्मेद्वार पराजित भएपछि यसले गठबन्धनमा दरार ल्याउन सक्ने अनुमान गरिएको छ। निर्वाचनको परिणाम सार्वजनिक हुने बित्तिकै माओवादी केन्द्रको कोशी प्रदेशका अध्यक्ष हर्कबहादुर नेम्बाङले कंग्रेसले धोका दिएका कारण माओवादीले कोशीमा गुमाउने मात्रै काम भइरहेको भन्दै आक्रोश पोखेका छन्। कोशीमा जित्ने स्पष्ट मतभार हुँदाहुँदै पनि बिहिबार भएको निर्वाचनमा माओवादीबाट उम्मेद्वार बनेकी चम्पादेवी कार्की एमालेकी रुक्मिणी कोइरालासँग पराजित भइन्। एमाले उम्मेद्वार कोइरालालाई जिताउन कोशीका 3 प्रदेश सांसद र स्थानीय तहका 17 मतदाताले फ्लोर क्रस गरेका छन्। कंग्रेसकै मतदाताले फ्लोर क्रस गरेर एमालेलाई जिताएपछि कोशीमा माओवादी क्रुद्ध बनेको छ। यसअघि 2 वर्ष अघि भएको राष्ट्रिय सभा निर्वाचनमा पनि एमाले गठबन्धनलाई चकमा दिएको थियो। उक्त निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई पछार्दै एमालेका सोनम ग्याल्जेन शेर्पा विजयी भएका थिए। यसअघि पनि कंग्रेसकै कारण कोशीमा सभामुखमा धोका पाएको गठबन्धनको सर्वसम्मत मुख्यमन्त्री बन्ने क्रममा रहेका इन्द्र आङ्बोले पद गुमाएको भन्दै माओवादी विशेष गरी कंग्रेससँग रुष्ट रहँदै आएको हो। यिनै कारण पनि माओवादीले कोशीमा गठबन्धन भत्कन सक्ने चेतावनी दिएको छ। यसको असर केन्द्रसम्म पुग्ने अनुमान पनि गर्न सकिन्छ। यता केन्द्रमा कंग्रेसले पनि गठबन्धन विपरीतका गतिविधिहरू गरिरहेको आरोप लाग्न थालेको छ। कंग्रेस सभापति देउबाको दूत बनेर आर्जु राणा केही दिन अघि ओली निवास बालकोट पुगेकी थिइन्। ओली आर्जु भेटलाई शंकाको दृष्टिकोणले हेरिएको छ। कोशीमा माओवादीले कंग्रेसबाट पाएको धोका र काठमाडौँमा हुर्कदै गरेको नयाँ राजनीतिक घटनाक्रमले वर्तमान गठबन्धन भत्किने संकेत गरेको छ। आम निर्वाचनपछि बनेको एमाले माओवादी गठबन्धन तोडेर माओवादी पुरानै गठबन्धनमा फर्किए यता एमाले अध्यक्ष ओली विक्षिप्त बनेका छन्। उनी जसरी हुन्छ वर्तमान गठबन्धन तोड्ने पक्षमा छन्। यसका लागि ओलीले सके जति सबै उपाय लगाइसके। ओलीको प्रस्तावलाई देउबाले गम्भीर रूपमा नलिएका कारण मात्रै प्रचण्ड सरकारमा टिकिरहेको कतैबाट लुक्न सकेको छैन। गठबन्धनप्रति वफादार देखिएका देउबा सधैँ उस्तै रहन सक्दैनन्। पार्टीमा तेस्रो धारको नेतृत्व गरिरहेका कृष्ण सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने गरी विजय भएर आएपछि वर्तमान गठबन्धनमा धेरै फेरबदल हुने संकेत देखिएको छ। कंग्रेसको विद्यमान विधान अनुसार देउबा आगामी महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाउँदैनन्। त्यसैले पनि अहिले नै देउबा पुनः एकपटक प्रधानमन्त्री बनेर आफ्नो सुखद एक्जिटको खोजीमा छन्। देउबाको यही मनसायमा ओलीले कार्ड देखाइरहेका छन्। अघिल्लो पटक पाएको धोकाले रन्थनिएका देउबा राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र नहुने भनाइलाई स्मरण गर्दै ओलीसँग निकटता बढाइरहेका छन्। यसैको प्रमाणको रूपमा आर्जु बालकोटको बार्दली पुगेको घटनालाई लिन सकिन्छ। नक्कली शरणार्थी प्रकरणमा जेलबाट निस्किएपछि बालकृष्ण खाँडको सक्रियता पनि आकस्मिक रूपमा बढेको छ। सभापति देउबा मार्फत नै खाँड वर्तमान सरकार ढलाउने दाउमा छन्। सरकार ढाल्न नसकेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउने प्रपञ्चमा खाँड लागिरहेका छन्। तर यसमा सफलता मिल्ने संकेत नपाएपछि खाँड कोइराला क्याम्पमा पनि पुगे। आफूलाई संसदीय दलको नेताबाट समेत हटाउनु पर्छ भनेर लबिङ गरिरहेको संस्थापन इतरको कोइराला समूहमा आफ्नो विश्वासपात्र खाँड पुगेपछि देउबा छस्किएका छन्। संस्थापन इतर पक्ष पहिलेदेखि नै देउबाको प्रतिकूलमा छ। देउबा विरोधी गुटको रूपमा परिचित संस्थापन इतर पक्षले खुल्लम खुल्ला देउबा विरोधी गतिविधि पनि गरिरहेको छ, जसको उदाहरण कोशीलाई लिन सकिन्छ। कोशीमा कोइराला पक्षले गठबन्धनलाई नै चिड्याउने गरी एकपछि अर्को निर्णय गरिसकेको छ। यो समूहमा कृष्णप्रसाद सिटौला पनि मिसिएपछि कोइराला पक्ष झन शक्तिशाली बनेको छ। 77 वर्षीय सिटौला करिब करिब राष्ट्रिय सभा अध्यक्ष बन्ने निश्चित छ। अब 6 वर्ष राष्ट्रिय सभामा बिताएपछि उनी पुनः सक्रिय राजनीतिमा फर्कन सक्ने सम्भावना छैन। उनको गुटमा रहेका नेताहरूले पनि कंग्रेसको आन्तरिक राजनीतिमा प्रभाव पार्न सक्छन्। सिटौलाको पक्षमा रहेकाहरू जुन गुटमा मिसिन्छन् त्यो गुट स्वतः शक्तिशाली बन्छ। सिटौला समूहका नेताहरू बिस्तारै थापा कोइराला पक्षतिर खुल्दै गएका छन्। यसले पनि देउबाको मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। सायद यिनै पछिल्लो विकसित घटनाक्रमलाई नजिकबाट हेरिरहेका देउबा आफ्नो लामो मौनता तोड्दै नेक्स्ट स्टेपको तयारीमा छन्। सम्भवतः एमाले, कंग्रेस, जनमत, रासपा, राप्रपा लगायतको गठबन्धनबाट देशमा अर्को राजनीतिक सरप्राइज आउन सक्छ।
काठमाडौँ महानगरपालिका मेयर र उपमेयरका कारण उसै चर्चामा थियो। त्यसमाथि प्रशासनिक नेतृत्वमा अस्ति बुधबारदेखि थपिएका छन् रेकर्ड होल्डर सहसचिव प्रदीप परियार। 14 वर्षीय प्रदीप परियार देशको राजधानी समेत रहेको महानगरको प्रशासनिक नेतृत्वमा मिसिएपछि यो काठमाडौँ सहर 35 वर्ष मुनिका युवाहरूको नेतृत्वदायी छहारीमा आइपुगेको भन्दै अहिले चर्चा व्यापक छ। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल दुवै 35 वर्षभन्दा कम उमेरका अनि प्रशासनिक नेतृत्वमा नयाँ आएका प्रदीप परियार पनि 35 वर्ष मुनिका। थप यो रिपोर्टमा हेरौँ।
देशकै सबैभन्दा ठूलो महानगर काठमाडौँ महानगरको नेतृत्व पूर्ण रूपमा युवाले गरिरहेका छन्। महानगरका मेयर बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल दुवै 35 वर्षभन्दा कम उमेरका भए पनि प्रमुख प्रशासकीय अधिकृत पाका उमेरका आउने गरेका थिए। गत बुधबार काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सहसचिव प्रदीप परियारले सम्हालेसँगै काठमाडौँ 35 वर्ष मुनिका युवाको पूर्ण नेतृत्वमा गएको हो। मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत सबै युवा र शिक्षित भएपछि काठमाडौँको विकासमा फड्को मार्ने धेरैले अपेक्षा गरेका छन्। तर राजनीतिक र प्रशासनिक दुवैको नेतृत्वमा युवा हुँदा जोसँगै होस् पनि उत्तिकै पुर्याउनु पर्ने हुन्छ। 34 वर्षीय परियारले 32 वर्षकै उमेरमा खुला तर्फबाट सहसचिवमा नाम निकालेका थिए। परियार सबैभन्दा कान्छा सहसचिव बन्ने रेकर्ड होल्डर समेत हुन्। परियारले यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, गृह मन्त्रालय, सहरी विकास मन्त्रालय लगायतका कार्यालयमा काम गरिसकेका छन्। परियार आएपछि महानगरमा जनप्रतिनिधि र प्रशासनिक नेतृत्व युवा भएको हो। 2079 साल वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा 31 वर्षीय बालेन मेयरमा र 28 वर्षीय सुनिता उपमेयरमा निर्वाचित भएका थिए। बालेनले सत्ता गठबन्धनकी उम्मेद्वार सिर्जना सिंह र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई 23,000 भन्दा बढी मतान्तरले पराजित गरेका थिए। त्यसैगरी महानगर उपमेयर सुनिता डंगोल पनि उमेरले 30 मात्रै भइन्। गत स्थानीय तहको निर्वाचनमा उनले गठबन्धन उम्मेद्वारहरूलाई दोब्बरभन्दा धेरै मतले पराजित गरी उपमेयर निर्वाचित भएकी थिइन्। उनी सन् 2011 की मिस नेवा हुन्।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा दुई युवा बालेन र सुनिता छँदै थिए। उनीहरूका एकाध आलाकाँचा गतिविधि बाहेक स्याबासी र सराहनीय कामकै पल्ला भारी छ। यी दुईले निराश होइन, आशावादी नै तुल्याइरहेका छन्। बालेन शाह र सुनिता डंगोल आफ्ना प्रतिस्पर्धीहरूलाई निकै फराकिलो मतान्तरसहित पराजित गरेर यो पदसम्ममा पुगेका हुन् चुनाव जितेर। तर यता प्रशासनिक तर्फ अर्का रेकर्ड होल्डर प्रदीप परियार महानगरको प्रशासनिक नेतृत्वमा थपिएपछि यी युवाहरूमाथि आशा झन चुलिने स्वाभाविक छ। काठमाडौँ सहर राम्रो हुँदा, किनभने यो राजधानी सहर हो, यसको प्रभाव देशव्यापी पर्छ, व्यापक पर्छ। काठमाडौँले सिङ्गो देशकै मुहार फेर्ने आशा जो जगाइराखेको छ, त्यसमा गुणात्मक र मात्रात्मक दुवैतर्फको वृद्धिको अपेक्षा स्वाभाविक छ। हस् त, बिदा हुन्छु, नमस्कार।